दर्शक महानुभावहरू, तपाईहरूलाई हार्दिक स्वागत छ फेरि फेरि हाम्रो च्यानल युआर नेपालीमा। दर्शक महानुभावहरू, तपाईहरूमाझ हामीहरूले निरन्तर जेनजीहरूको आन्दोलनको बारेमा अपडेट दिइराखेका छौँ। दर्शक महानुभावहरू, पछिल्लो समय जेनजीहरूको मृत्यु हुनेको सङ्ख्या 20 पुगेको छ। यति बेला नेपाल स्तब्ध भएको छ, रोएको छ। तर पनि दर्शक महानुभावहरू, भ्रष्टाचारी प्रधानमन्त्री केपी शर्मा ओलीले अझैसम्म राजीनामा दिएको छैन। भ्रष्टाचारी प्रधानमन्त्री केपी शर्मा ओलीले दर्शक महानुभावहरू राजीनामा नदिएपछि मध्यरातमा अब उसलाई झुन्ड्याउनु पर्दछ भन्दै जेनजीका समर्थक तथा जेनजीहरू पनि दर्शक महानुभावहरू यति बेला सडकमा हिँडिरहेको खबर बाहिरिएको छ। मध्यरातमा दर्शक महानुभावहरू राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जेनजीहरूलाई के सुझाव दिए त यसबारे विशेष रिपोर्ट छ। मध्यरातमा काठमाडौँका मेयर बालेन्द्र शाहले पनि के सुझाव दिँदैछन् दर्शक महानुभावहरू, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। यता गगन कुमार थापाले पनि दर्शक महानुभावहरू ओली सरकारलाई छाड्ने घोषणा गरिसकेका छन्। देश यति बेला रोएको छ, स्तब्ध बनिरहेको छ। तर पनि प्रधानमन्त्री केपी शर्मा ओली भ्रष्टाचारी नालायकले दर्शक महानुभावहरू यति बेलासम्म राजीनामा दिएको छैन, अझै पनि मेटासँग झुक्दैन भनिराखेको छ। यसबारे तपाईँहरूमाझ विशेष रिपोर्ट छ। आन्दोलनमा भएको हिंसाबारे छानबिन समिति बनाउने भ्रष्टाचारी ओली सरकार र हत्यारा ओली सरकारले निर्णय गरेको छ। 15 दिनमा प्रतिवेदन पेश गर्ने पनि भ्रष्टाचारी हत्यारा ओली सरकारले घोषणा गरेको भनेर यति बेला बताइएको छ। नेपाललाई एक्सले पत्र लेख्दै अपरादर्शिता र भ्रष्टाचार उच्च रहेको मुलुकमा दर्ता गर्दैनौँ भनेर जवाब फर्काएको छ। जेनजी आन्दोलन प्रहरीद्वारा अन्धधुन्द गोली प्रहार भएको छ। 19 जनाको मृत्यु भएको छ भने 442 जना निकै दुखद तरिकाले दर्शक महानुभाव जेनजीहरूको मृत्यु भएको छ। जेनजी आन्दोलनमा भएको नरसंहारबारे संयुक्त राष्ट्रसङ्घ पनि बोलेको छ। यता अपराधी दर्शक महानुभावहरू अपराधी मन्त्री फेरि सामाजिक सञ्जाल बन्द भएका सामाजिक सञ्जाल खुल्छन् भन्दै अपराधी अर्थात् हत्यारा सञ्चार मन्त्रीले बताएका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। गृहमन्त्रीको राजीनामाले मात्रै पुग्दैन, प्रधानमन्त्रीको जवाब चाहियो। गृहमन्त्री देश छोडेर भाग्न पाउँदैन, प्रधानमन्त्री पनि अब भाग्न पाउँदैन भनेर दर्शक महानुभावहरू यति बेला आवाजहरू देशभरि उठिराखेका छन्। यसबारे पनि तपाईँहरूमाझ विशेष रिपोर्ट रात विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। डियर बालेन, तिमी कहाँ लुकेर बसेका छौ? रातिको 11 बजिसक्यो। तिमीले नेतृत्व नलिने भए अबदेखि कुनै पनि नेपालीहरूको हिस्सा तिमी बन्दैनौ भनेर उनलाई पनि दर्शक महानुभावहरू सम्झाइराखिएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। प्रधानमन्त्री ओली अर्थात् हत्यारा ओलीले सामाजिक सञ्जाल नियमन नगरी खोल्न सकिँदैन भनेर तुच्छ व्यवहारमा बोलेको छ। आफ्ना सन्तान नभएका केपी शर्मा ओलीले यसरी बोलिरहँदा दर्शक महानुभावहरू जनताहरू निकै आक्रोशित भएका छन्। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। आउनुहोस् दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचार छन्। सबैभन्दा पहिला जेलबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दिएको सन्देशबारे खबर दर्शक महानुभावहरू लिगौँ। जेलबाट रवि लामिछानेले 4 बुँदे सन्देश पठाएका छन्। माग पुरा नभए संसदबाट राजीनामा दिनुपर्ने पनि हुन सक्छ भन्दै जेनजी सहितको सरकार गठन गर्न उनले अपिल गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जेनजीले गरेको प्रदर्शनमा भएको घटनापछि 4 बुँदे सन्देश जारी गर्दै सांसदबाट राजीनामा दिनुपर्ने हुने सक्ने नेताहरूलाई सन्देश दिएका छन्। दर्शक महानुभावहरू, अपिल आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, रविले भने आज भदौ 23 गते कुशासन र भ्रष्टाचारका नाइकीहरूले 19 जना भन्दा बढी कलिला विद्यार्थीहरूको रगत पिएर सयौंलाई घाइते बनाएका छन्। यी आयातितहरूलाई अब कुनै माफी दिन सकिँदैन, न त बाँकी एक मिनेट पनि यिनीहरूलाई सत्तामा झेल्न सकिन्छ। आफ्नै बिन्दास संसारमा रमाउने उमेरका जेनजीलाई सडकमा आउन कसले बाध्य बनायो? यिनी आयातितका शासक, कुशासन र भ्रष्टाचारीहरूले। यिनीहरू अयोग्य भ्रष्ट मात्रै होइनन्, अत्यन्त क्रूर पनि छन् भन्ने तथ्य स्कुले पोसाक लगाएका ती निर्दोष निरअपराध र अबोध बालबालिकाहरूलाई के थाहा? सिपालु सिकारीहरूले चरा मारे झैँ यिनीहरूले कलिला केटाकेटीहरूलाई ताकी ताकी गोलीले हानेर मारेका छन्। म स्तब्ध र विक्षिप्त छु। यो नेपाली इतिहासको सबैभन्दा कालो दिन हो, रवि लामिछानेले भनेका छन्। जेनजी र सिङ्गो देशलाई मेरो अपिल छ, अब आयातितहरूलाई एक मिनेट पनि सत्तामा रहनु दिनु हुँदैन। यिनीहरूकै वर्चस्व रहेको सांसदसँग पनि अब जनादेशको वैधता छैन।
आफ्नै अपराधबाट तर्सिएर बनेको र तर्साएर जोगाएको यो सरकार इतिहासकै कलङ्कित बनेर सकिएको छ।
म अहिले हस्पिटलमा छु, घाइते छु, तर म
कालकोठरीबाट भए पनि जिम्मेवार राजनीतिक नेताका रूपमा यो विषम परिस्थितिमा मैले देशलाई केही समाधान सुझाउनै पर्दछ।
मेरो बाउको यहाँ चोट लागेको छ, त्यो पनि म गइरहेको छु, देशको लागि गइरहेको छु, जनताको लागि गइरहेको छु। हाम्रो जति पनि अडियन्सहरू आएर, जति पनि अडियन्सहरू भनौँ, जति पनि हाम्रो जेन्जीहरू आएर हाम्रो हातमा हात हाम्रो आवाज मिलाइदिनु भएको छ, म उहाँहरूलाई प्रणाम गर्छु।
ती यस्ता छन्, रवि लामिछानेले भनेका छन्। सकेसम्म छिटो जेनजी सहितको अन्तिम नागरिक सरकार गठन होस्, उनले एक नम्बरमा यो भनेका छन्। 2046 सालपछिका सबै नीतिगत निर्णयको समीक्षा होस्। त्यस यता सबै उच्च पदस्थ र तिनका परिवारको सम्पत्तिको छानबिन गर्ने गरी आयोग गठन होस्।
भित्र आएर गोली हानेको छ, डाक्टरलाई पनि माथि प्रहार गराएको छ, लगाउनुहोस् न।
आगामी सांसदबाट अनुमोदन हुने गरी संविधान संशोधन, परिमार्जन वा पुनर्लेखनका लागि विज्ञहरूको उच्च स्तरीय समिति गठन बनोस्, रविले भनेका छन्।
This is too much.
चारमा आजको हत्याकाण्डको छानबिनका लागि न्यायिक आयोग बनोस् र त्यसले प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्मका अपराधहरूको अनुसन्धान गरोस्। यी आयातितहरूलाई अझै यो देश लुट्न र जनताका सन्तानको हत्या गर्न दिन सकिन्न। देशलाई 38 वर्षसम्म लुटेका यिनीहरूको अनुहार अब त निर्दोष, निरपराध र अबोध केटाकेटीहरूका रगतले समेत रातेम्म भइसकेको छ। यिनीहरू शासक शासन होइनन्, दण्डका भागीदारी हुन्। सबै जेनजी सहितका परिवारप्रति मेरो हार्दिक समवेदना छ। सबै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। इतिहासले एक दिन यो बलिदानको हिसाब र न्याय खोज्नेछ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रविले बताएका छन्। देश आन्दोलन होइन क्रान्तिमा प्रवेश गर्दैछ भनेर हामीले शान्तिपूर्ण रूपमा स्थापित जनाएका थियौँ। यिनीहरूले सुनेनन्, टेरेनन्, बरु उल्टो नागरिक आवाज बन्द गर्नतिर लागे। अझै पनि क्रान्तिलाई संयमित र शान्तिपूर्ण बनाउन सकिन्छ र म सबैलाई संयमित हुन अपिल गर्दछु। यो क्रान्ति केवल यी आयातितहरूलाई दण्डित गर्न मात्रै होइन, देश बदल्ने तहमा पुग्नु पर्दछ, नत्र जेनजीको बलिदान खेर जानेछ। मेरा हातमा हातकडी लागे पनि तपाईँहरूका हातले यिनका हातबाट तस्करहरूले दिएको हात घडी खोज्नुहोला। यिनीहरूले जोगाएका आफ्ना पार्टीका अपराधीहरू र यिनीहरूले बन्द गरेका फाइलहरूको धुलो टकटकाउनुहोला। गृह मन्त्रालयको एउटा दराजमा मैले अनुसन्धान गर्ने भनी सांसदमा प्रण गरेको 25वटा काण्डको लिस्ट छ। खोज्नुहोला, खोज्नुहोला, नबिर्सनुहोला। ममाथि लागेका सबै मुद्दाहरू रमेश लेखक गृहमन्त्री भएपछिका मात्रै हुन्। प्रिय राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू, उल्लेखित मागहरू पुरा नभए सांसदबाट राजीनामा दिन पर्ने हुन सक्छ, तयार रहनुहोला। रवि लामिछाने सभापति नक्खु कारागार। आज दिउँसो नक्खु कारागारबाट निजी सचिवालयसँगको टेलिफोन वार्ता पश्चात आज दिनभरि भेटघाट बन्द गरियो। 5 बजेपछि टेलिफोन सम्पर्क समेत बन्द गरिएको छ, रवि लामिछानेसँगको सचिवालयले बताएको छ। दर्शक महानुभावहरू, अब यी अपराधीहरूलाई उम्किन दिनुहुन्छ त देश छाडेर भाग्न सक्छन्। यिनीहरूलाई खोजी खोजी लुछी लुछी जनताहरूले मारिदिनु पर्छ भनेर सामाजिक सञ्जालमा यति बेला दर्शक महानुभावहरू आवाजहरू उठेका छन्। सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका यता महामन्त्री गगन थापाले एमालेसँगको सहकार्य जारी राख्दै यो गठबन्धन सरकारलाई निरन्तरता दिनेको आवश्यकता नरहेको बताएका छन्। सामाजिक सञ्जाल बन्द र भ्रष्टाचार विरुद्ध सोमबार जेएनजीहरूको आह्वान गरेको विरोध प्रदर्शनका क्रममा सरकारले व्यापक दमन गरेको घटनामा प्रतिक्रिया जनाउँदै महामन्त्री गगन थापाले उक्त कुरा बताएका हुन्। जनतालाई सुशासनको प्रत्याभूति दिने गरी दुई ठूला दल मिलेर बनाएको सरकारले नै त्यो गर्न नसकेका कारण यो गठबन्धनको सरकार रहिरहनुको आवश्यकता रहेन उनले भनेका छन्। यो विषयमा नेपाली काङ्ग्रेसले पुनर्विचार गर्नुपर्छ। काङ्ग्रेसको पदाधिकारी बैठकमा पनि आफूले यही धारणा राखेको गगन थापाले बताएका छन्। जेएनजीहरूले आह्वान गरेको विरोध प्रदर्शनका क्रममा नयाँ बानेश्वरमा भएको प्रहरी दमन र धरकपडमा कम्तीमा दर्शक महानुभावहरू 19 जना भन्दा धेरैको मृत्यु भइसकेको छ। दर्शक महानुभावहरू, भ्रष्टाचारी, तस्करी र अपराधीहरूको जालो रहेको मन्त्री परिषदले आन्दोलनमा भएको हिंसाबारे छानबिन समिति बनाउने निर्णय गर्दै तुच्छ 15 दिनमा प्रतिवेदन पेश गर्ने भनेर दर्शक महानुभावहरू भ्रष्टाचारी, हत्या र अझै पनि नेपाली जनताहरूको खुन र पसिनामा लतपत गर्न सकिन्छ भनेर अभिव्यक्ति दिइसकेको छ। सरकारले सोमबार भएको जेनजीको आन्दोलनमा भएको हिंसा र दमनबारे छानबिन समिति बनाउने निर्णय गरेको छ। यस्ता अपराधीहरूलाई अझै लाज लाग्दैन? दर्शक महानुभावहरू, तपाईहरूले यिनीहरूलाई प्रश्न गर्नुपर्दछ। सरकारले भदौ 19 गते नेपालमा सूचीकरण नभएका सामाजिक सञ्जाल निष्क्रिय गराउने निर्णयसँगै र भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्ने युवा पुस्ता आक्रोशित भएको थियो। फेसबुक, युट्युब सहित 26वटा सामाजिक सञ्जाल बन्द गराउने सञ्चार तथा सूचना प्राविधि मन्त्रालयको निर्णयको विरोध जनताको कर धेरैजसो भ्रष्टाचारमा जाने गरेको भन्दै त्यसको विरोध स्वरूप जेनजी पुस्ता स्वतःस्फूर्त रूपमा काठमाडौँमा सोमबार काठमाडौँ लगायतका देशका विभिन्न स्थानमा उपस्थित भएका थिए। दर्शक महानुभावहरू, उनीहरूको तयारी काठमाडौँ बाहिर पनि देखिएको हो। दर्शक महानुभावहरू, प्रहरीको गोली लागेर काठमाडौँमा अहिलेसम्म 17 जनाको मृत्यु भएको पुष्टि भएको छ। इटहरीमा पनि 2 जनाको मृत्यु भएको गृह मन्त्रालयले जानकारी दिएको छ। अहिलेसम्म इटहरी र काठमाडौँमा गरी 19 जनाको मृत्यु भएको प्रहरी स्रोतले जानकारी दिएको छ। अहिलेसम्म देशभर 422 जना घाइते भएको जनाइएको छ, जसमध्ये कम्तीमा पनि 20 जनाको अवस्था गम्भीर रहेको छ र केहीको छातीमै गोली लागेको पाइएको छ। बानेश्वर चोकमा प्रहरीको गोली लागेर घाइते भएकाहरूलाई उपचारका लागि विभिन्न अस्पतालमा पुर्याइएको थियो। केहीको घटनास्थलमै र केहीको उपचारकै क्रममा मृत्यु भएको अस्पतालले जनाएको छ। बानेश्वरको सिभिल अस्पतालमा अहिले पनि 170 जना भन्दा बढी दर्शक महानुभावहरू घाइते भएका छन्। समग्रमा 422 जना भन्दा दर्शक महानुभावहरू देशभर घाइते भएका छन्। जेनजी आन्दोलनमा भएको नरसंहारबारे अन्तत संयुक्त राष्ट्र सङ्घले पनि आवाज उठाएको छ। दर्शक महानुभावहरू, मुख खोलेको छ। अब भ्रष्टाचारी र अपराधी यो हत्यारा ओली अब बाँच्न सक्ने छैन नेपाली जनताहरूको दर्शक महानुभावहरू हातबाट भन्ने पक्का पक्की भएको छ। यता भने दर्शक महानुभावहरू, बन्द भएका सामाजिक सञ्जाल खुल्छन् भन्दै यो अपराधी सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले बताएको छ। सामाजिक सञ्जाल छिट्टै खुल्छन्। सञ्चार मन्त्री गुरुङले भने सरकारले जेनजीको मागलाई सम्बोधन गरी सामाजिक सञ्जाल खोल्ने निर्णय भइसकेको अपराधी सञ्चार मन्त्रीकै कारणले यो सब भएको।